नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
राजपुरमा योजनाको रकम नपाएको भन्दै वडा कार्यालयमा लगाएको ताला प्रहरीले तोड्यो। लमही जेसिसको तीज विशेष कार्यक्रम सुरु। घोराही सिमेन्ट उद्योग सहित 2 दर्जन उद्योग र अस्पतालमा कारवाही। दाङका एक युवा लागु औषधका ट्याब्लेट सहित रुकुममा पक्राउ। र सञ्चार माध्यमले अबदेखि सरकारी विज्ञापन निशुल्क प्रकाशन प्रसारण गर्नुपर्ने। सांसद गगन थापा सहित काठमाडौँ क्षेत्र नम्बर 4 का बासिन्दाको सडक विभागमा धरना।
अब खबर विस्तारमा।
देउखुरीको राजपुर गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयमा स्थानीयले गरेको अनिश्चितकालीन तालाबन्दी बेला प्रहरी चौकीका प्रमुख बलबहादुर सुनारको टोलीले तोडेको छ। योजना सम्पन्न भएर गाउँपालिकाबाट बजेट निकासा भए पनि आफूहरूले काम गरे बापत एक रुपैयाँ नपाएको पीडित वासुदेव यादवले बताएका छन्। उनले निकासा भइसकेको रकम उपभोक्ता समिति र वडाध्यक्ष रामछोरे यादवको मिलोमतोमा गायब भएको आरोप समेत लगाएका छन्। वडाध्यक्ष र उपभोक्ता समिति मिलेर पैसा सखा बनाए, हाम्रो पारिश्रमिक पनि पाइएन। पीडित यादवले भने, हाम्रो कुरा गाउँपालिकाले पनि सुनेन, हाम्रो पैसा हामीले पाउनु पर्यो। 75 जना पीडितद्वारा हस्ताक्षरित 2 दिने अल्टिमेटम निवेदन दिँदा पनि गाउँपालिकाले बेवास्ता गरेको अर्का पीडित पुष्पा यादवले गुनासो गरेकी छिन्। ताला लगाउनु पूर्व जानकारी सहितको 2 दिने अल्टिमेटम दिए पनि कतैबाट सुनवाई नभएपछि हामीले ताला लगाएका हौं। यादवले भनिन्, ताला लगाएको 3 घण्टामा प्रहरीले खोलेको भए पनि टाढाबाट आएका सेवाग्राही भने मर्कामा परेका छन्। उता राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसीले यस विषयमा मुख खोल्न चाहेनन्। केसीले सोही विवादलाई गाउँपालिकाका उपाध्यक्ष धनपति देवी यादव र प्रमुख प्रशासकीय अधिकृत हिरालाल भण्डारीले साम्य पारे पनि कुनै कुरामा चित्त नबुझ्दा ताला लगाएको हुन सक्ने अनुमान गरेका छन्। यस विषयमा बुझेर मात्र जानकारी गराउने उनले स्पष्ट पारेका छन्। यस्तै राजपुर गाउँपालिकाले 4 वर्ष पुरानो इनार देखाएर बजेट निकासा गरेको सत्य तथ्य फेला परेको छ। जुन इनार निर्माण हुँदा स्थानीय तहको चुनाव नै भएको थिएन, तर गाउँपालिकामा पुरानो कुवालाई पनि नयाँ भनेर वडा कार्यालयको सिफारिस आएपछि स्थानीय सरकारले पुरानो इनारको समेत रकम निकासा गरिदिएको छ। गत आर्थिक वर्षमा गाउँपालिकाले आफ्नो वडा नम्बर 3 मा मात्र 26वटा पिउने पानीको इनार निर्माणको योजना बनाएको थियो। उपभोक्ता समितिहरू गठन गरियो अनि काम सुरु भयो, जुन योजना 8 लाख रुपैयाँको हो। योजनामा 26वटा इनार भए पनि पुरानो इनार सहित जोडेर जम्मा 24वटा इनार निर्माण भएका छन्, तर 26वटा इनार बराबरको रकम निकासा भइसकेको छ। प्रति इनारलाई 28,300 रुपैयाँमा निर्माण गरिसक्नुपर्ने भए पनि भ्याट रकम काटेर 24,000 रुपैयाँमा निर्माण भएका छन्। त्यही रकम पनि कसैले 10 त कसैले 15,000 पाएका छन्। रकम निकासा भइसकेपछि प्रति कुवा 24,000 का दरले भुक्तानी गर्नुपर्ने भए पनि वडा अध्यक्ष यादव र उपभोक्ता समितिले रकम हिनामिना गरेको पीडित रामप्रसाद यादवले आरोप लगाएका छन्। लमही जेसिसको 2 दिने तीज विशेष कार्यक्रम शुक्रबारदेखि लमहीको सार्वजनिक बगैँचामा सुरु भएको छ। लमही जेसिस वर्ष 2019 का अध्यक्ष शिवशंकर गुप्ताको अध्यक्षता एवं लमही नगरपालिकाकी उपमेयर देवका बेलबासीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै उपमेयर बेलबासीले महिला अधिकारका लागि महिलाहरू एकजुट हुनुपर्ने बताएकी छिन्। कार्यक्रमको पहिलो दिन गायक कमल खत्रीले मञ्च तताएका थिए भने अन्य कलाकारहरूले पनि मञ्च तताएका थिए। कार्यक्रम संयोजक विजय पुनको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सञ्चारकर्मी भोजराज थापाले गरेका थिए।
वन तथा वातावरण मन्त्रालयले कानून अनुसारको मापदण्ड पालना नगर्ने र प्रदूषण गर्ने 2 दर्जन बढी उद्योग र अस्पताललाई दण्ड जरिवाना गरेको छ। मन्त्रालय अन्तर्गतको वातावरण विभागले अनुगमनका क्रममा वातावरण संरक्षण ऐन पालना नगरेको, वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत नगराई वा सो विपरीत सञ्चालन गरिएका उद्योग र अस्पताललाई कारवाहीका लागि सिफारिस गरेको थियो। त्यस्ता उद्योग र अस्पताललाई वातावरण संरक्षण ऐन 2053 अनुसार 25,000 देखि 20 लाखसम्म दण्ड जरिवाना गरेको मन्त्रालयको वातावरण तथा जैविक विविधता महाशाखाका प्रमुख यज्ञनाथ दाहालले जानकारी दिएका छन्। मन्त्रालयले चन्द्रगिरी हिल्स लिमिटेडलाई 20 लाख, क्रिस्ट मेडिकल कलेज तथा शिक्षण अस्पताल, Ganeshman Singh memorial hospital and research centre, Kathmandu medical college, Kathmandu valley अस्पताल, अल्का अस्पताल प्राली, खनाल गिट्टी बालुवा प्राली तनहुँ, चितवन मेडिकल कलेज, चण्डिका डिस्टिलरिज प्राली, मोरङ नोबल हस्पिटल प्रालीलाई जनही 90,000 दण्ड जरिवाना गरेको छ। त्यस्तै घोराही सिमेन्ट इन्डस्ट्रिज प्राली, दाङ प्रिमियर वायर्स प्राली, मोरङ क्वालिटी थाई फुड्स प्राली, मोरङ जनही 90,000 दण्ड जरिवाना गरिएको छ। दाङका एक युवा लागु औषधका ट्याब्लेट तथा क्याप्सुलसहित रुकुम पश्चिममा पक्राउ परेका छन्। दाङको बबई गाउँपालिका 5 बबरपुरका 33 वर्षीय दिपस कुमार ओली पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। केही दिन यता बाहिरी जिल्लाबाट केही व्यक्तिहरूले अवैध रूपमा प्रतिबन्धित लागु औषध ट्याब्लेट तथा क्याप्सुलहरू लुकाई छिपाई बिक्री वितरण कार्य गर्ने गरेको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमबाट खटिएको विशेष प्रहरी टोलीले उनलाई रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 3 बजारबाट पक्राउ गरेको हो। उनको साथबाट एन्टी कोफ नामको 10वटा र ट्रामा नामको 10वटा लागु औषध ट्याब्लेट बरामद भएको प्रहरी प्रमुख सुमित खड्काले जानकारी दिएका छन्। खड्काले उनलाई प्रहरीको हिरासतमा राखेर थप अनुसन्धान गर्दै लागु औषध कसुर मुद्दा चलाउने तयारी भइरहेको जानकारी दिएका छन्। राप्ती गाउँपालिका कार्यपालिकाका सदस्य, मेलमिलापकर्ता, निगरानी समूहका प्रतिनिधिहरू, प्रहरीहरूलाई समाजमा द्वन्द्व संवेदनशीलता सम्बन्धी 2 दिने तालिम सम्पन्न गरिएको छ। DFID को आर्थिक सहयोगमा VSO र इन्टरनेसनल अलर्ट संघको सहकार्यमा मधेस मानव अधिकार गृह माहुरी होमद्वारा सञ्चालित सहज परियोजना अन्तर्गत तालिमको आयोजना गरिएको हो। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा कार्यालयहरूद्वारा समुदायमा जाने योजना तथा कार्यक्रमको आर्थिक, भौतिक लगायत मानव स्रोतको प्रयोग र द्वन्द्वको अवस्था नआउने अवस्था सिर्जना गर्न गरिने उपायको बारेमा तालिम दिएको थियो। तालिममा गाउँपालिका स्तरको लैङ्गिक हिंसाको अवस्था विश्लेषण, सुरक्षा र न्यायको अवस्था, लैङ्गिक हिंसासँग सम्बन्धित हानिकारक सामाजिक मान्यताहरूको पहिचान र न्याय सेवासँग सम्बन्धित सरोकारवालाहरूको पहिचान, न्याय सेवासँग सम्बन्धित सरोकारवालाहरूको नक्साङ्कन, द्वन्द्व संवेदनशीलता अर्थ महत्व, द्वन्द्व संवेदनशील कार्यक्रमको मुख्य सवालका विषयमा जानकारी गराइएको छ। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबागमा शुक्रबार वडा स्तरीय तीज गीत प्रतियोगिता सम्पन्न भएको छ। वडा अध्यक्ष ताराबहादुर डीसीको अध्यक्षता एवं पूर्व सांसद सुशीला चौधरीको प्रमुख आतिथ्यतामा प्रतियोगिता भएको हो। वडा सदस्य गीता थापा छेत्रीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन वडा सदस्य पूर्ण जङ्ग रेश्मी र गायिका विमला खड्काले गरेकी थिइन्। देउखुरीको गढवामा स्थानीय सरोकारवाला निकाय र जनप्रतिनिधिहरूसँगको समन्वयात्मक छलफल कार्यक्रम सम्पन्न भएको छ। विमला योगीको अध्यक्षता तथा गढवा उद्योग वाणिज्य संघका अध्यक्ष रविलाल आचार्यको प्रमुख आतिथ्यतामा भएको समन्वय छलफलमा गढवा गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष सद्दाम सिद्दिकी, वित्तीय संस्थाका उद्यम विकास अधिकृत गौरी शर्मा, अनिल चौधरी, गढुवा गाउँपालिकाका प्रेस संयोजक शिवराज पन्थी, सहभागीहरू बीना चौधरी, तिलक परियार लगायतले बोलेका थिए। संस्थाका उद्यम विकास कार्यक्रम संयोजक शशिकान्त दाहालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन उद्यम विकास अधिकृत रमेश अधिकारीले गरेका थिए। भाद्र कृष्ण औँसीका दिनमा मनाइने कुशे औँसी पर्व शुक्रबार वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा प्रीति कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। शास्त्र विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ लगेको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहिआएको छ। उखेलेको कुश वर्षभरि प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहिआएको छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पीपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्ने गरेका छन्। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 154औं जन्मजयन्ती दाङसहित देशभर विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1923 भाद्र कृष्ण कुशे औँसीका दिन जन्मेर विक्रम सम्वत 1953 भाद्र कृष्ण कुशे औँसीकै दिन 30 वर्षको उमेरमा उनी परलोक भएका थिए। भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान पुर्याएका थिए। नेपाली साहित्यको सङ्घार रसलाई योगदान दिएका युवा कवि भट्टले आदिकवि भानुभक्तको जीवनी पहिलो पटक प्रकाशनमा ल्याएका थिए। नेपालमा छापाखाना भित्र्याएको श्रेय समेत उनले नै पाएका छन्। उनका मोतीराम भट्ट उपलब्ध ग्रन्थावली, गजेन्द्र मोक्ष, प्रहलाद भक्ति कथा, पिकदूत, भानुभक्तको जीवनचक्र लगायत कृति प्रकाशित रहेका छन्। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड नीति लागू गरेर प्रसारण गर्नुपर्ने भएको छ। प्रतिनिधि सभाबाट बिहिबार पारित भएको विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले यस्तो व्यवस्था गरेको हो। अब यो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित गरेपछि टेलिभिजनहरूले विज्ञापन रहित सामग्री प्रसारण गर्नुपर्नेछ। यो नीति विदेशी च्यानलहरूको हकमा लागू गर्न लगाइएको हो। यसअघि सरकारले गएको साउन महिनादेखि नै यो नियम लागू गर्न खोजेको थियो, तर चर्को विरोधपछि विधेयक पारित भएको निश्चित मितिपछि यो व्यवस्था सुरु गर्ने गरी पछि हटेको थियो। अब विधेयक पनि पारित भइसकेकाले राजपत्रमा सूचना प्रकाशित गरेर तोकेको मितिदेखि भने विज्ञापन रहित प्रसारण गर्नै पर्ने भएको छ। सरकारले ल्याएको यो व्यवस्थाको चौतर्फी समर्थन भए पनि केबल टिभी तथा सेवा प्रदायकले भने विरोध जनाएका छन्। उनीहरूले यस्तो व्यवस्था लागू गर्नै नसकिने भन्दै विधेयक अव्यवहारिक भएको बताएका छन्। र सांसद गगन थापा सहित काठमाडौँ क्षेत्र नम्बर 4 का स्थानीय जनताले सडक विभागको कार्यालयमा धरना दिएका छन्। ठेक्का लागेको 9 वर्ष बितिसक्दा पनि सडक नबनाएको विरोधमा सांसद थापाको नेतृत्वमा स्थानीयले सडक विभागको कार्यालय चाकुपाटमा धरना दिएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत कपन र बुढा नीलकण्ठ क्षेत्रमा 12 वटा सडकको ठेक्का लिएको सैलुङ कन्स्ट्रक्सन लगायतका निर्माण कम्पनी विरुद्ध त्यहाँका स्थानीयले धरना दिएका हुन्। चाबहिल, कपन लगायत काठमाडौँ क्षेत्र नम्बर 4 का सडक लगायतका अन्य कतिपय सडक निर्माणको म्याद वैशाखमै सकिएको छ। सडकको काम 20% भन्दा कम मात्रै भएको र फेरि पुरानै कम्पनीलाई 2 वर्षको म्याद थप गरी ठेक्का दिन लागि भन्दै स्थानीयले विरोध गरेका हुन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। राजपुरमा योजनाको रकम नपाएको भन्दै वडा कार्यालयमा लगाएको ताला प्रहरीले तोड्यो। लमही जेसिसको तीज विशेष कार्यक्रम सुरु।
घोराही सिमेन्ट उद्योग सहित 2 दर्जन उद्योग र अस्पतालमा कारवाही। दाङका एक युवा लागु औषधका ट्याब्लेटसहित रुकुममा पक्राउ। र सञ्चार माध्यमले अबदेखि सरकारी विज्ञापन निशुल्क प्रकाशन प्रसारण गर्नुपर्ने। सांसद गगन थापा सहित काठमाडौँ क्षेत्र नम्बर 4 का बासिन्दाको सडक विभागमा धरना।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।